हेलो, नमस्कार सबैजनालाई। अहिले चाहिँ म अनि हामी इभिनिङ वक गर्दैछ। यो चाहिँ बजारदेखि उकालो उकालो जाँदैछ हो। हेरौँ कहाँसम्म पुग्छ। पछाडि एकजना दिदी, यता अगाडिकोलाई अलिक साह्रो पर्दैछ, यता चाहिँ साह्रो पर्छ, घिसाउँदै बिसाउँदै बिसाउँदै लाँदै गरेको। हेरौँ कहाँसम्म पुग्छ। यता चाहिँ फेरि पछाडिको चाहिँ फिट छ नि।
हेलो।
हाम्रो चाहिँ हिजोदेखि स्टार्ट भएको छ इभिनिङ वक। बजारदेखि हामी दुई टर्निङ माथि आइसकेको छ हो,
दुई मात्रै हो र?
दुई टर्निङ माथि आइसकेको छ। यता चाहिँ बेसी टर्निङ जस्तो लागिसकेछ।
तिन टर्निङ रहेछ।
यतालाई चाहिँ निकै साह्रो पर्दैछ। अब देखाउँदै लान्छु कहाँसम्म पुग्छ हामी आज हो।
भाउजू आज गोजी छैन होला? म हालिदिन्छु ल। मेरै हाल न।
पसिना हेरिहाल्नुहोस्, मलाई त पुरा साह्रो पर्दैछ। यो यसमा चाहिँ फेरि हावा छिर्दैन कि, त्यो भएर चाहिँ पुरा गरम भएर उकालो पर्छ नि त।
भाउजूको खायो त्यो अझै राखिरहेको छु।
खासै हामी हेलिपेडसम्म जाने हिसाबले चाहिँ हिँडेको। अब साथीभाइले के भन्छ, साथीभाइको खुट्टाले के भन्छ, तान्छ कि तान्दैन उकालो। के हो, रोड बनाएको कि घर बनाएको कि के को आवाज हो? पहिरो लडाउनु आँटेछ। ल है, हाम्रो हेलिपेड जाने बाटो चाहिँ यस्तो छ है,
बिल्डिङ पनि
यस्तो भएछ, सहर भएछ। यस बिल्डिङहरू कत्रो कत्रो बनिएछ। यतातिर हेरिहाल्नुहोस्, यस्तो छ। अलिक कम्ती गाडी हिँड्छ भनेर चाहिँ आएको यो बाटो। आज चाहिँ फेरि अब प्रोग्राम छ नि त 3-4 दिन बादमा, त्यसको लागि चाहिँ यहाँनिर पुरा भिआइपीहरू हिँडिबस्दो रहेछ होइन। प्रोग्राम अब हाम्रो टुरिज्म प्रोग्राम यहाँ हेलिपेडमा हुँदैछ नि त, त्यसको लागि चाहिँ पुरा गाडीहरू हिँड्दो रहेछ नि। अन्त यहाँ चाहिँ हिँड्दैन होला भनेर आएको चाहिँ झन् बेसी गाडी हिँड्नेमा आइपुगेछ हामी त। यहाँ चाहिँ पहिला चाहिँ केही थिएन, अहिले चाहिँ हेरिहाल्नुहोस् यस्तो यस्तो भएको छ। बिल्डिङहरू हेरिहाल्नु, सहर भएको छ सहर। हामी चाहिँ हेलिपेडको मुनि छौँ। लेखेको ढुङ्गा ऊ तल देख्दो रहेछ। सिटी हामी पस्नु दिन्छ
दिन्छ दिन्छ नि।
एक दिन जाउँ है यो मान्छे।
बेलामै जानुपर्छ र अहिले बन्द हुनु आँट्यो नि त।
छिट्टै जानुपर्छ आज त होइन कि, एक दिन फेरि त्यहाँ पनि राख्नु पऱ्यो टाइम।
अब अब यत्तिकै घुम्ने घुम्ने गर्नुपर्छ।
बाटोतिर यस्तो सिनहरू पनि देखिँदैछ। बिचरा बाख्राहरू चरिरहेको रहेछ, हान्चा जस्तो पनि छ, उहाँ बच्चा रहेछ, हान्ला जस्तो छ है। कत्रो कत्रो हौ, मै बच्चा भर्खरको रहेछ, के मजाको।
अब त टाइम गयो होला नि, के हालिदिनु?
बाटोमा सिनहरू यस्ता छन्। अब यहाँबाट एक टर्निङ भएपछि चाहिँ यो यस्तो टर्निङ घुमेपछि सिधा पुग्छ है। तर निकै नै हाम्रो साथीलाई अलिक साह्रो पर्दैछ, यता लौरो टेकेर हिँड्दैछन्। यता माथितिर यस्तो छन्। यो माथि चाहिँ जुन चाहिँ आवाजहरू त सुन्दैछ छैन, यो माथि देख्दो रहेछ युनिभर्सिटीको। यो के हो, यो ठुलो च्यादर लगाएको देख्छ नि टाढोबाट, यो माथितिर है युनिभर्सिटीको।
के हो के हो कलेज
पसिनाको बर्बाद। उनीहरूको चाहिँ अनुहारमा आउँदैन रहेछ, मेरो चाहिँ हेर्नु त चुहिएको चुहिएको हेर्नु नि,
मेरो आइरहेछ। यहाँ हेर्नु नि ढाड लफरक्कै भयो,
ठिक छ त अन्त। जिरो सुगर भएर चाहिँ
जिरोमा आइगयो नि।
जिरो सुगर हुन्छ मलाई चाहिँ। मलाई चाहिँ तर प्रेसर लो भइरहेछ। हिँडेकोले अहिले ठिकै छ। अघि चाहिँ मलाई कस्तो भएको थियो नि, आँखा टर्र हुन्छ नि, त्यो रिङ्गाटो पनि चलेको थिएन, आँखा टर्र निन्द्रा छप छप लाग्दै थियो। अन्त प्रेसर नापेको त पुरा कति पो थियो हौ, 97/66 हौ, कति लो भइरहेको थियो। अन्त फेरि के खाएँ, ए गुलियोहरू खाएँ, अन्त फेरि रोटी खाएँ, सेलरोटी खाएँ।
खै मलाई ल्याइदिएको सेलरोटी।
यहाँ कहाँ बोक्नु छैन, एक दुईवटा छ, अब दिन्छु।
यता पनि पुरा मनपर्छ नि सेलरोटी।
दामी पोलेछ कि सेलरोटी।
फोटो पठाइदिएको थिएँ त सेलरोटी, अन्त खाएन।
सेलरोटी ए
सेलरोटीको फोटो पठाइदिएको त खाएन।
अहिले जाँदा नै खाइरहेको छु म त।
ऊ हेर्नु त,
अहिले जाँदा नै
जाँदै अहिले। अब चाहिँ हामी हेलिपेड आउनु आउनु खोज्दैछ है, आउनु आउनु खोज्दैछ। यहाँ फेरि के बनिँदो रहेछ यहाँ हेलिपेडको अलिक यतापट्टि मेसिनहरू लागिरहेको रहेछ, जेसिबीहरू। दुईजना बुढियाहरू हिँड्दैछ यता। हामी तिनजना तिन कलरको रहेछ, सेतो रातो कालो। म अलिक रातो रातो छु, यता सेतो, उता कालो। पण्डाल देख्नु थाल्यो उता हेलिपेड। त्यहाँबाट आज चाहिँ हामी भरे फर्किँदा चाहिँ यो बाटो नफर्किने, त्यहाँबाट हेलिपेडबाट ओह्रालो बाटो छ रफ रोड, त्यहाँबाट जाने सल्लाह भएको छ है। यो तिन बुढियाको चाहिँ यताको
कोही यतातिर साइड किन्नु इच्छुक छ भने भन्नु है, भन्नु नि।
यहाँ साइड व्यापारीहरू पनि छ। मलाई त तलदेखि चाहिँ 5-6 वटा जस्तो देखाइसक्यो किन्नु, अब के गर्नु, म भएँ यस्तो
यहाँ छ, यहाँ साइड देखाइदिन्छु है।
खतरा। अहिले चाहिँ हामी हेलिपेड पसिसकेको छ। यहाँ चाहिँ मेलाको लागि चाहिँ प्रिपेरेसन चलिरहेको रहेछ। स्टल चाहिँ यो खालको रहेछ योपालिको
लु अङ्कल, लु भन्नु नि त, अन्त के छ
हेलिपेड, याङगाङको हेलिपेड है यो चाहिँ।
दिउँ न त, अन्त के छ, तर छिटो गर्नु पर्यो भन्नु नि।
यहाँ चाहिँ हाम्रो 12 तारिक है, 12देखि स्टार्ट हुँदैछ। यस्तो छ रहेछ है। 3 दिन अगाडि होइन, हामी 3 दिन अगाडि छौँ। अबको 3 दिन बादमा चाहिँ यहाँ प्रोग्राम स्टार्ट हुन्छ। त्यो चाहिँ रहेछ स्टेज है, ठुलो प्रोग्राम हुने। त्यहाँबाट यता फर्केको,
भोलि गरिहाल्नु
यहाँबाट हेरिदिउँ, सिरुको रहेछ। ऐ मेरो खुट्टा पुरा पिल्छ्यो, खुट्टा पिल्छ्यो आज। यस्तो बनिँदै रहेछ हौ यहाँनिर।
ए ल ल लु भनिहाल्नु, म रेडी गर्छु।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा रहेछ।
यहाँ अब नेटवर्क जान्छ होला हौ। ल
यो सेतोवाला चुचेवाला 15वटा स्टल रहेछ। त्यो 1 2 3 4 5 6 7 8 9 10 11 11वटा रहेछ यो तलको चाहिँ। यो छिरो लाउँदै गरेको चाहिँ। अब यहाँ तलबाट माथि देखाउनु पऱ्यो तपाईँहरूलाई कस्तो देख्छ भनेर चाहिँ। यो चाहिँ हाम्रो हेलिपेड हो, टुरिज्मको फेस्टिभल हुँदैछ यहाँ। यहाँदेखि ओह्रालो चाहिँ के हो यो, टोइलेट बनाएको होला सायद कि के हो यो, यस्तो बनाएको रहेछ। यो चाहिँ स्टेज होला सायद। अनि यतातिर चाहिँ यस्तो देख्दैछ। अहिले घामहरू पनि डुब्नु लागेको छ, घाम पनि। अन्त उफ यस्तो भइरहेछ है, मजाको मजाको रमाइलो देख्दो रहेछ। भालेढुङ्गा पनि चिटिक्कै देख्थ्यो, अहिले चाहिँ बादलले यो खालको भइरहेछ। अब चाहिँ हामी हेलिपेडबाट चाहिँ अर्को बाटो लागेको, रफ रोड, ओह्रालो ओह्रालो ओह्रालो। यो चाहिँ बजार पुग्नु चाहिँ कति भने यसको 4 टर्निङमा चाहिँ बजार निस्किन्छ, सिधा छ, अलिक सर्टकट अघिको भन्दा चाहिँ। अघि चाहिँ घुमेर थियो हो, अहिले चाहिँ अलिक सर्टकट बाटो। दुईजना ओह्रालो तल जाँदैछ हेलिपेड पछाडि। अनि हामी चाहिँ यो बाटो जाँदैछ यता। यस्तो छ यहाँको बाटो अहिले। यता चाहिँ चिल्लो भएको छैन, यो नयाँ नयाँ बाटो हो। र चाहिँ यो बाटो जाँदैछ हामी।
सक्नु आँटेको कसको छोरा हो?
कस्तो मजाको जग्गाहरू है, कस्तो मजाको मट्याउलो।
मैले चिन्दिनँ नि बुहारीहरू।
तपाईँलाई चिनिसक्यो, तपाईँले चिन्दैन, त्यस्तो कुरा आउँदैछ यहाँ चाहिँ। यहाँ मान्छे नचिनेर केही छैन, बर्बाद।
बहिनी एक गिलास पानी।
देखाउँछ है।
यसलाई चाहिँ बोके साग भन्छ। पहिला म बिहा गरेर आउँदाखेरि चाहिँ खाएकै, माइतमा त खाएको थिइनँ, बिहा गरेर आउँदा चाहिँ यो चाहिँ यत्रो यत्रो मुन्टा चाहिँ यसरी टिप्यो, अन्त यो चाहिँ कमिला रहेछ, टिपेर चाहिँ बोइल गर्यो, उसिनेर फ्याँक्यो, त्यहाँदेखि चाहिँ आलुहरूसँग भुटेर खानु चाहिँ मिठो लाग्थ्यो। कुन त अब ठुलो, हाम्रो त ठुलो परिवार थियो होइन, ठुलो परिवार भएर पनि होला मिठो लाग्थ्यो। तर अहिले चाहिँ कस्तो गनाउँदो रहेछ, बोके साग भन्दो रहेछ है, बोके साग। यहाँ रहेछ बाटोमा, हामी चाहिँ यहाँबाट ओह्रालै ओह्रालो झर्दैछ। के मजाको कुकुर रहेछ हौ त्यहाँ, पुक पुक परेको, पुक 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 परेको, पुक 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 पुक। आइज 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 आइज। पछ्याउँदैछ। त्यसले गर्दाखेरि माटो उँधो फ्यालेर चाहिँ यस्तो भएको रहेछ। रोड चाहिँ अलिक साँघुरो भएछ है। गोठ हो कि के रहेछ यो मुनतिर, गोठ रहेछ, गोठ गोठ। आई खुट्टा मेरो आज पाच्छ्यो नि हौ। यो चप्पल चाहिँ, यो चप्पल लगाएको कि यहाँ खुट्टा पाच्छिरहेछ आज हिँडेर हिँडेर। यो माटोले गर्दा चाहिँ अलिकति बाटो सानो सानो भएको रहेछ। यहाँ चाहिँ पानी पर्दा चाहिँ अलिक डेन्जर डेन्जर हुने रहेछ है यो बाटो। पोल्ट्री फार्म जस्तो पनि छ। के के हो यो कुखुरा, कुखुराको खोर, आमामा बाँस लगाएर चाहिँ यहाँ चाहिँ कुखुरा पालेको रहेछ, बाहिर निस्किन्छ भनेर। हुनु पनि कुखुराहरूले चाहिँ यति साह्रो चकचक गर्छ कि। उतिस घारी उतिसको बिरुवा भएकोमा यो कठा बाँसहरू रहेछ, अल्गेरी रहेछ, अल्गेरी अर्गेली,
मजा आउँछ नि। त्यो फुल त लास्टमा गएर आफूले जन्माएको पनि आफ्नो हुँदैन रहेछ, कोही पनि अर्का नै आफ्नो हुने रहेछ हो।
यसलाई अर्गेली भन्छ, अर्गेलीको रुख रहेछ यहाँ। योहरू अलिक हेलिपेडको साइड साइडतिर चाहिँ अर्गेली पनि पाउँदो रहेछ है,
साथीभाइ नै राम्रो आफ्नो हुँदो रहेछ,
अर्गेली। यहाँ पनि अर्गेली रहेछ।
अर्का नै
अल्गेरी भन्छ कि अर्गेली भन्छ तपाईँले?
अर्गेली
अर्गेली, अल्गेरी, अर्गेली रहेछ।
घुर्पी
यहाँदेखिको उँभोको सिन, घुर्पी। ए यति बेला अलिक बिति गएछ नि होइन। यो फुलेपछि चाहिँ मह काट्छ नि त मौरीको होइन, त्यति बेला चाहिँ मौरीको मह हुन्छ अरे पुरा भन्छन् उहिलेका बुढापाकाले। अब कस्तो हुन्थे हो कि होइनन्।
आजै हिँडेको म त यो बाटो त यो बाटो चाहिँ वक गरेर आयो भनेदेखि बिहान
ओह्रालो हल्का हुँदैछ हिँड्नु।
छिटो स्पिड छ त अनि फेरि।
उकालो चाहिँ निकै डोजरले तान्नु साह्रो पर्यो, लोड टाटा जस्तो आयो नि हौ उकालो त, हुइँ हुइँ गर्दै।
म चाहिँ पछाडि हिँडिरहेको, म त अगाडि हिँड्यो भने छिटो हिँड्छु नि त, छोड्छु फेरि हो, अनि पछाडि हिँडेको। तिनीहरू धेरै तरुनी हो,
हामी त पुरा तरुनी तरुनी हो, यता उता बुढेसकाल लागेकोहरू कोही सेतै भइरहेछ।
तरुनी नि हो
ऊ बुढेसकाल लागेको त झन् हेर्नु केस चाहिँ कालै,
अन्त त अरे
कालो। बुढेसकाल लागेको त सेतो, ऊ यस्तो सेतो पो हुनुपर्ने त, अन्त त यस्तो हुनुपर्ने त, ऊ त्यस्तो कालो न कालो एउटा पनि छैन सेतो भन्छन् हौ।
बुढेसकाल लागेको त यस्तो पो हुन्छ नि, यस्तो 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 हुन्छ त अरे।
मुख छ कि मुलुक छ भने चाहिँ यस्तै है, यही भन्छ, यस्तोलाई भन्छ। बाँसहरू माउ जति छैन रहेछ, बच्चा मात्रै रहेछ, माउ जति लगेछ। आइछ अलिक बादमा आउनुपर्ने रहेछ। यसलाई चाहिँ ऐसेलु भन्छ, यो पाकेकै छैन रहेछ।
पाक्दै चराले खाइहाल्दो रहेछ, के गरेर आएको रहेछ, पाक्दो रहेछ नि। उसले एउटा भए पनि खाँदै जस्तो
चराले खाएको होला, अमिलो छ। उफ, ऐसेलुको महारानी चाहिँ त्यहाँ रहेछ, खान थालिहाल्यो त। लट्टै यो पाक्यो भने त जस्तो लाग्यो हौ बोके साग, डरसरी लगेर हो भन्यो। यस्तो बोका चाहिँ होइन कि मात्ने टाइपको बनाउँदो रहेछ हौ।
रहेछ।
बोका चाहिँ होइन, यस्तो बनाएर चाहिँ नाम राखिदिएको होला नि बोके साग,
अब कहाँ पुग्छ यो सडक?
मात्ने टाइपको। एक टर्निङ भयो, अब एक अझै तिन टर्निङ तल कहाँ पुग्छ भने नि खान्थ्यौँ पो त।
यहाँ एउटा रहेछ। यो चाहिँ सिरु, तपाईँहरूले पनि चिन्नुहुन्छ होला। यस्तो चाहिँ हामी स्कुलबाट फर्किँदाखेरि चाहिँ बाटो बाटो सिरु डाँडा भन्थ्यो हाम्रो ठाउँमा। उता यस्तो खाँदै खाँदै हिँड्थ्यौँ। रसिलो हुन्छ है, रसिलो हुन्थ्यो। अब त्यति बेला त हामीले अब केही खानेकुरा पनि नपाएर होला, स्टुडेन्ट लाइफमा चाहिँ अब जे पनि मिठो हुन्छ नि त। अन्त यो चाहिँ अरू चाहिँ फुलिसकेछ यहाँनिर। यो चाहिँ यसरी खान्थ्यो, यत्तिकै खान्थ्यो, अलिक कलिलो कलिलो निकालेर अन्त यसै खान्थ्यो, यसरी खान्थ्यो हो। गरम भएर हौ यो ज्याकेटहरू पनि कता कता टोकै बस्नुपर्ने हो। मिठो हुन्छ, रसिलो हुन्छ। अयो हौ झनै ठोसा पोस्यो। यस्तो चाहिँ रसिलो हुन्थ्यो, अझै बित्तिकै पलाएको हुन्थ्यो कि कलिलो कलिलो छान्दै खान्थ्यो हामी त। यहाँ छिपिसकेछ, मैले दुईवटा मात्रै पाएँ। अलिक अस्ति नै रहेछ यो।
लु मेरो एउटा खिचिदिनु त।
आमामामा, नक्कलीलाई पातलीलाई कसैले कसैले 8 बजी पुग्छ अरे ऊ आफै भन्छ हो।
किन हिँड्दो रहेछ त है?
भरे भन्दा ऊ आफै भैँसी लड्यो हैमाया त बिस्तारै हिँड्छ नि त, नभए भने अघि हामी त पुगिसक्ने नि। भैँसी लड्यो हैमाया ओह्रालो भेटेछ त निकै पो हिँड्छ। उसको चाकहरू यस्तो टुइक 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 हलाउँदै हिँड्छ। जवानीमा त बुढिया पनि निकै पो थियो होला है। यसो हेर्छु कि म त राम्री पनि राम्री पो देख्छ हो घरिघरि त।
राम्री हो, राम्री नै हो।
जवानीमा त राम्री थियो होला है।
उयो त बोकिसकेको नि, उयो मजाले फुलेछ हौ कमला।
त्यो फुल चाहिँ खान्छ भनेको, उसलाई टिप्नु भनेको।
अँ
यो ढाड कि लड्छ है।
पनि मरिहाल्यो
यो बोके सागै हो, यो चाहिँ फुल खान्छ अरे हौ।
बोकिसक।
यसो डाक्लै बोक्नु नि। के चाहिँ खिच्नु, कता मऱ्यो। खिचिरहेछ त्यहाँ, यी भाँचिरहेछ त उ त्यहाँ। लो अनिकालेहरू यहाँ पसेछ है जङ्गलमा। उहिले पो अनिकाल्थ्यो, अहिले त जहीँ त्यहीँ सब्जी कुनी के को रहर हो।
सेन्ट पो आउँदैछ यसको त।
कुनी
सुन्नु न, किन लगेको मैले अघिको भासमा राख्नुलाई लगेँ होइन, खाँदिनँ
सब्जी खानु अरे। ए म त खानु पो होला भन्दैछु नि। यत्रो टिपिदिएँ है मैले त। यी म त सब्जी खान्छ।
ल खानु भनेर लैजाउँ।
अँ
उता दिनु, भाउजूलाई दिनु।
ए म त सब्जी पो खान्छ होला भन्छु। खान्छ पनि भने होइन तपाईँले?
खान्छ कुनै हाम्रो ज्वाइँले यस्तो एकपल्ट पकाएर दिँदै थियो हामीले सपनाको क्या कुराले।
टिप्यो इस, तर सजाउनु पो रहेछ। म त भन्दैछु उयो होला भन्दैछु नि, खानु लागि होला भन्दैछु। यसको पात केलाउनु त बेसी गाँस ठुलो भयो।
यताउति यताउति के के देखेपछि सबै सारसोर पारिहाल्छ।
यताउति यहाँ आएर त लास्टमा खानेकुरा पनि भेटी निकाल्यो। दामी देख्दो रहेछ हौ। यसो लाउनु ओइलिहाल्छ, घसेउटा हुन्छ लाग्छ हौ। म त फ्याँक्नु चाहिँ गाडी आउँदैन मैला गाडी। यो चाहिँ कोनि के भन्छ यसलाई, यो दर्काको चाहिँ दर्केनी होला, दर्का भन्थ्यो कि के भन्छ दिदी यसलाई?
के भन्छ मलाई याद छैन यसको नाम।
यसलाई यो चाहिँ नि यसरी फुल्थ्यो होइन पहिला हामी केटाकेटी हुँदाखेरि चाहिँ। यसमा चाहिँ त्यो क्या यो फुलेर दाना चाहिँ पाक्थ्यो, कालो हुन्थ्यो कि, खाँदाखेरि चाहिँ यस्तो निलो हुन्थ्यो, गुलियो मिठो हुन्थ्यो, हामी पुरा खान्थ्यौँ। आजकल पाउँदैन त यो यस्तो पट पट फुटेर चाहिँ कालो निस्केको हुन्थ्यो कि, त्यो चाहिँ खान्थ्यौँ यसमा यो दाना भएको।
खाँदो रहेछ है भाइ। अस्तितिर यस्तो पुरा फुलेको थियो।
त्यो चाहिँ अहिले पाकेको पनि छैन, देख्दिनँ आजकल। पहिला केटाकेटी हुँदा चाहिँ हामी जङ्गल हाम्रो घरको नजिक नजिक गर्नु पाखामा।
एकछिन पिसाब जाँदै गर्नु ल।
यो बाटो चाहिँ गाडी पनि आउँदैन रहेछ हो, सन्चो भएछ हिँड्नेहरूलाई। यहाँ अमला हेरी हेरौँ है। यी छ त अमला। ए यो अमला मिठो हुन्छ, कोही ठाउँको त मिठो हुन्छ। यो अमला पनि हामी स्कुलबाट फर्किँदा कम्ता खान्थ्यौँ जङ्गल जाँदा। अहिले त अब मिठो लाग्दैन, दबाई पनि भन्छ है यो, डायबिटिसहरूले खान्छ अरे
राम्रो।
भन्छ।
अब यहाँ कोचीतिर भर्दै जाउँ, फुक्दै खाँदै हिँड्नुहोस्। माटै माटो अलिक त्यो ढुङ्गाको पाप्रीतिर हुन्छ हौ। अमला, कमलाले अमला टिपे।
तन्किएन खुट्टा त।
अहिले चाहिँ हामी रोड छोडेर चाहिँ यो बाटो हिँड्ने भयो। यो दुई बुढीहरू, यता एउटा बुढी यता एउटा बुढी, अन्त हिँड्दैछौँ। भरे अहिले खुइ खुइ गर्दै जाँदैछौँ, खुइ खुइ गर्दै जाँदैछ। मकैहरू यस्तो भएको छ अहिलेको यहाँनिर। ऊ यहाँ माथिल्लोमा चाहिँ भर्खर छरेको रहेछ हौ। यो बिचको रहेछ है, अलिक मासतिरको अलिक अगुवा, यो बिचको अलिक मासतिर पछि रहेछ। तरेली तरेली छरेको रहेछ हौ। के डेन्जर हौ यहाँनिर हेर, बिजुलीको पोस्ट त टाउकै माथि छ त। केही भाटाहरू बोकेर हिँड्यो भने त हरियो है, फलाम सलाम बोकेर हिँड्यो भने त लाग्छ त।
छो भन्ने होइन। अब मैले त एकताल छोएकोबाट पो उत्तिसको काठ कति झारेको छु नि त।
आया कुइरा कुइ, मेरो खुट्टाले आज चाहिँ
त्यति बेला चाहिँ
पिल्छेको छ आज मेरो खुट्टा।
चप्पल नयाँ भएको होला है।
अमला खाएको। ए रोड आइपुग्यो अब हामी यहाँ नि, हतार छैन त। गएर म तातो चिनीको चिया खाने कि नुनको खाने कि रक्सी खाने भने पनि निकालिदिन्छु, वाइन खाने कि हो, टक्कै थाकेको बेलामा के खाने। नेपालको जस्तो अलिक छैन हौ। अन्त टक्कैसँगले चिया तातो बनाइदिन्छु। यहाँ मुनतिर हो रोड चाहिँ, यहीँनिर हो। अब हामी आइपुग्यो। यो सिँढीले गर्दा उसलाई साह्रो परेको, मलाई पनि आजकल त घुँडा दुख्छ हौ। ए त्यो सँगै त निस्किँदो रहेछ उयो रोड, अघि हामीले छोडेको रोड उहाँ पल्लोपट्टिको त्यो हो, देख्दै गरेको। अन्त सिँढी यहीँ यतापट्टि रहेछ, सँगै त रहेछ नि। छन्तेल साग अरे, छेत्री बाहुन साग अरे, छेत्री बाहुन अरे, के के पऱ्यो, छेत्री हो कि के अरे, जिउना डालको अरे, चिनिक्क तन्केको अरे।
सुबिस्तै गरेको।
यो चाहिँ हामी कहाँ निस्क्यो भने अहिले चाहिँ हामी यो राबोङ रोड, तर अहिले ब्लक छ, सत्तम जाने रोड निस्क्यो, मेन लाइन बजारकै यतापट्टि हो है यो चाहिँ। अब चाहिँ हाम्रो घर आइपुग्नु आँट्यो। यहाँ चाहिँ हामी कति कदम छ, 200 कदम छ होला। 200 कदममा चाहिँ हाम्रो बजार पुगिन्छ। गुरुङनी, तामाङनी, छेत्रीनी, यता राईनी, म चाहिँ राई।